नमस्ते, पुरानो सेक्टर B2। आज पनि म इन्ट्राद्वारा निर्मित डे केयर सेन्टर यानि कि क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई भलाकुसारी यानि कि भेट्न अनि एक छाक भए पनि मिठो मसिनो खानापिना खुवाउनको लागि अगाडि बढिरहेको छु। पुरानो सेक्टर B2 अघि मैले भने आज चाहिँ स्वर्गीय राममाया गुरुङ, पहिला उहाँ चाहिँ पत्री शनिचरे सेक्टर K2 hut number 54मा बसोबास गर्नुहुने। उहाँका छोरा कर्ण गुरुङ अनि दल गुरुङ, उहाँहरू एटलान्टा अनि साथै वासिङटनमा हुनुहुँदो रहेछ। छोरी मङ्गली गुरुङ एटलान्टा जर्जियामै हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरी अब आमाको नाम, अब आजको यो खर्च रकमहरू पठाइदिनु हुने चाहिँ पुरानो सेक्टर L2 hut number 21 निवासी कर्ण गुरुङ साथसाथै खिनामाया गुरुङले पठाइदिनु भएको। माथि पुरानो पहिलेको रासिन गोदाम पनि आइपुगिसके। यहाँ माथि उत्तम दाजु पनि आउँदै हुनुहुन्छ। जति नै टाढा भए पनि हाम्रो मान्छेहरूले बिर्सिनुहुन्न। बिर्सिनु पनि कसरी, यही ठाउँमा हुर्केर बढेर शिक्षा आर्जन गरेको ठाउँ, अनि ती सानातिना चोटपटक लाग्दाखेरि, सानोतिनो बिराम हुँदाखेरि यही हस्पिटलमा उपचार गराउने क्रममा धेरै यादगार पलहरू पनि छ। त्यही भएर होला टाढा गए पनि उहाँहरूले सदैव सम्झिराख्नुहुन्छ। पहिला चाहिँ हाम्रो उत्तम दाजु नमस्ते।
हजुर, नमस्कार हजुरलाई।
नमस्ते नमस्ते। ठ्याक्कै हामी चाहिँ बुवाहरू भइसकेको ठाउँमा पनि आइपुगिसक्यो। नमस्ते सबैजनालाई।
तास पुरानो भयो।
तास पुरानो भइगयो मलाई देख्नु बित्तिकै। ल ल ल। फलफुलहरू तयारी अवस्था। अहिले चाहिँ हामीले सुन्तलाहरू रोकेका छौँ, किनकि सबै बिग्रिएको अनि त्यस्तो आइरहेको कारणले गर्दाखेरि रोकेको छौँ। मैले अघि पनि भनेको थिएँ, आज चाहिँ स्वर्गीय राममाया गुरुङ उहाँको सम्झनामा विशेष गरी भुटान दागाना बसोबास गर्नुहुने। आम्मो।
सीता, ए, के अरे, सीता। ओ, सीता।
छोरा कर्ण गुरुङ, एटलान्टा जर्जिया। नमस्ते नमस्ते। सेवारो हजुर, सेवारो सेवारो सबैजनालाई। मेरो शिर ढोगे। नमस्ते फ्याफुल्ला सबैजनालाई नमस्ते। नमस्ते मम्मी, नमस्ते। हजुर नमस्ते, सेवारो, जय मसीह, जय मसीह, जय मसीह। हजुर नमस्ते, सेवारो है सेवारो।
नभए धेरै भयो त हौ।
धेरै पछाडि। नमस्ते बुवा, नमस्ते। अब राममाया गुरुङको सम्झनामा भुटान दागाना पत्री शनिचरे, पहिला चाहिँ सेक्टर K2 hut number 54मा बसोबास। यति रमाउनुहुन्छ, यो पनि त एक त धर्म हो। क्याम्पमा रहेका हजुरबुवा हजुरआमालाई नमस्ते नमस्ते। यसरी एक छाक भए पनि मिठो मसिनो खुवाउनुमा पनि त मानवता छ। चाहे यो संसारभरि यति विचित्र। नमस्ते हजुर, नमस्ते। हरेक प्राणीहरू, हरेक मानिसहरू बसिन्छ। धेरै थोरै आफ्नो ठाउँमा छ धर्म कर्म, यो पनि एउटा धर्म हो। ताकि मलाई चाहिँ लाग्छ, मैले पहिला पनि भन्ने गरेको थिएँ, क्याम्पमा रहेका हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउन यदि तपाईँहरू चाहनुहुन्छ भने कहिले मेरो तर्फबाट नाइ भन्ने शब्द चाहिँ हुँदैन। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि, म एकजनाले गर्दाखेरि भन्नाले मैले गर्दै गरेको कामप्रति तपाईँहरूले विश्वास गरेर पठाइदिनुहुन्छ। त्यो रकमहरू पारदर्शी तरिकाले मैले उहाँहरूलाई दिइ नै रहेको पनि हुन्छु। कहिलेकाहीँ उहाँहरूलाई पाकेट खर्चको रूपमा पनि गरिदिनुहुन्छ। फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु कर्ण गुरुङ साथसाथै खिनामाया गुरुङ, पुरानो सेक्टर L2 निवासी, हट नम्बर 21। यहाँ फलफुल बाँड्नु अगाडि ड्याडीले सबैजनासँग गर्नुहुँदै। आज चाहिँ नि राममाया गुरुङ भुटान चाहिँ दागाना पहिला। हजुर हजुर, दागा पेला होइन दागाना कि दागानालाई दागा पेला भन्छ?
दागा पेला भन्छ।
ए हजुर हजुर, थाहा नभएर है मलाई। पुरानो सेक्टर चाहिँ K2 hot number 54मा बसोबास गर्नुहुने।
माथिको पो रहेछ।
हजुर हजुर हजुर। मासु छ कि छैन आज?
मासु चाहिँ अहिले बन्द भएको झन् एक महिना जस्तो भयो, किनभने के रोग निक्लिँदो रहेछ, बर्ड फ्लू हो कि के निक्लिँदो रहेछ, त्यसले गर्दा यो मासु नै बन्द भयो।
बर्ड फ्लू होला। मासुको सट्टामा के के आएको छ हजुरबुवा हजुरआमाको लागि?
मासुको सट्टामा घिउ आएको छ।
हजुर हजुर।
मुही आएको छ।
हजुर।
मुही 3-3 गिलास खाए नि भयो, 4-4 गिलास खाए नि भयो। घिउ
घिउ पनि छ। ए, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ खास चाहिँ भुटानको नाम हो भने दोर्जे डुक्पा हो।
हजुर हजुर।
यहाँ चाहिँ भरत गुरुङ।
भरत गुरुङ। ड्याडी भनेर सबैले चिन्छन्।
भरत गुरुङ भन्दा नि ड्याडी
आज चाहिँ हो हो हो, आज चाहिँ राममाया गुरुङको सम्झनामा भुटान दागाना।
ए, भुटान दागाना।
हजुर, पुरानो सेक्टर K2 hot number 54मा बसोबास गर्नुहुने उहाँको सम्झनामा आज चाहिँ।
आज चाहिँ यस्तो खरबुजाको साटो आँप।
ए हजुर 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 हजुर। हाम्रो आज चाहिँ विशेष गरी खिनामाया गुरुङ साथसाथै कर्ण गुरुङ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अब सुरुवात गरौँ होइन ड्याडी?
सुरुवात गर्नुपर्छ होला घाम।
ड्याडी कता अब एक बार?
यो चाहिँ कहाँ भनेदेखि त्यहाँनिर हाम्रो मन्दिर भन्छ।
ए, हाम्रो क्याम्पको एउटै मात्र मन्दिर शिवालय मन्दिर।
शिवालय मन्दिर छ। यसमा चाहिँ म अब किनभने भगवान्को त पहिला फर्स्टमा त भगवान्लाई याद गर्नु पर्यो।
हजुर हजुर।
र अब लगेर चढाइदिनु पर्यो।
हस् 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 हस्। मेमेहरूलाई फ्याफुल्ला है। आज चाहिँ राममाया गुरुङ, भुटान दागाना पत्री शनिचरे यहाँ माथि सेक्टर K2 hot number 54मा बसोबास गर्नुहुने उहाँको सम्झनामा चाहिँ विशेष गरी।
गुरुङहरू के यति खाल हौ।
उहाँको छोराहरू कर्ण गुरुङ, दल गुरुङ अनि मङ्गली गुरुङ छोरी उहाँ।
केमा छ होइन?
हजुर हजुर, सेक्टर K2।
Sector K2 म हामी पनि बसेको थियौँ नि त्यहाँनिर थियो नि।
ए त्यता बस्ने। हजुर हजुर हजुर।
अस्ति रुखबाट लडी झऱ्यो नि एउटा अन्तरे।
हजुर हजुर।
उनीहरूकै खाल बगाल हो।
ए उहाँहरूकै खाल बगाल।
पोजु खाल हो।
पोजु गुरुङ। ए हजुर हजुर।
कोरङ्गे पनि थियो। कोरङ्गे गोपी सिंहहरू।
दागानामा कहाँ थियो?
दागाना यिनीहरूको क्याटीबाट आएको माथि यो के अरे भोटे गाउँ गएको छ नि पहिला।
भोटे गाउँ जानुभन्दा अगाडि कहाँ?
अगाडि भाले गाउँ थियो, भाले गाउँ।
उहाँको चाहिँ युएसए वासिङटनमा चाहिँ 2082 फाल्गुन 30 गते शनिबारको दिन देहान्त भएको थियो। यसो सम्झनामा नि अब हाम्रो मान्छेहरूले माया मार्न सक्दैन यो ठाउँबाट गए पनि। अब यो ठाउँमा पहिला पहिला उहाँहरूले पनि दुःख गर्नुभएको थियो होइन, त्यो दुःख अझै पनि हाम्रो क्याम्पमा बस्नेलाई छ भनेर। हो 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 हो।
दुःख पनि सम्झिरहेको छ उहाँहरूले, यो क्याम्पको लागि माया पनि गरिरहेको छ।
हजुर हजुर हजुर। तपाईँहरूले उहाँहरूको अब जो चाहिँ हामी बीच हुनुहुन्न उहाँको आत्मालाई पनि यसो शान्ति होस् भनेर सम्झिदिनुहोस् होइन।
उहाँहरूको परिवारलाई पनि राम्रो होस् भनेर सम्झिदिनुहोस्। हस्, हुन्छ, लिनुहोस् है, लिनुहोस्। पुरानो सेक्टर K2 निवासी, हट नम्बर 54 मा बसोबास गर्नुहुने, भुटान्चे दागाना राममाया गुरुङ। अब एक दिन हामी पनि त ढिलो चाँडो त हो, मान्छे भनेको अमर कोही पनि छैन है। हो नि। भुटान दागाना, बुवाको चाहिँ भुटान कुन ठाउँ? ए हजुर हजुर। दागाना र चिराङ कति टाढा? ए हजुर हजुर हजुर। दाँत छ कि अम्बिका नानाको त?
मेरो त दाँतै बुवाले लगाएको हो नानी भन्नु।
ए हजुर हजुर हजुर।
दाँतमा नि रोग लागिसकेको जस्तो छ, दाँत
हो। ल ल, हुन्छ हुन्छ, लिनुहोस् है।
अब हामीलाई फलफुल खाइयो, अब दिने मान्छेले चाहिँ कस्तो छ।
हजुर हजुर हजुर।
चिरन्जी आयु होस्।
हस् हस् हस्। राममाया गुरुङ मम्मी निकै वर्ष पाएको हुनुहुन्थेछ, 94 वर्ष करिब करिब। उहाँ अब ढिलो चाँडो त हो यो संसारबाट बिदा लिनुपर्ने। पुरानो सेक्टर K2 hot number 54 मा बसोबास गर्नुहुने। हाल चाहिँ USA को वासिङटनमा गएर 2082 फागुन 30 गते चाहिँ यो संसारबाट बिदा लिनुभएको रहेछ। उहाँको सम्झनामै उहाँका छोरा बुहारीहरूले सहयोग गरिदिनु भएको। हुन्छ, लिनुहोस्। हस्, हस्। करिब करिब फलफुलहरू डिस्ट्रिब्युट गरिसकेपछि हामीले अघि ड्याडीले भन्नुभयो, अहिले निकै महामारी फैलिएको छ, पक्कै पनि खानापिनामा बार्नै पर्छ। ब्रोइलर कुखुरामा पनि बर्ड फ्लू या त्यस्तो देखिएको कारणले धेरै भएको छ रोकेको। त्यही भएर हामीले चाहिँ दही, दुध, मही, घिउहरूमा फोकस गरिरहेको छौँ। निरुमायाले त चुक्ता पार्यो त अनि। मिठो? सेवारो, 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 सेवारो। सन्चै हुनुहुन्छ उराङबा?
सन्चै, सन्चै।
उराङबा र मेरो गफ।
गफ मात्रै। भालुले पुराण जस्तो, पुराण सुनाएको जस्तो भयो।
ए नि, तपाईँ भ्याउनै हुन्न अनि?
किन नभ्याउनु?
अब छड्के टोपी लगाएर हिँडेपछि कहाँ हो कहाँ, अनि भेट्दै फोन नम्बर दिनु भन्दा पनि अरूहरूलाई दिनु हुँदो रहेछ, मलाई दिनुहुन्न।
फोन नम्बर त छ नि।
हो नि, अनि हो, हो।
उहाँले हिँड्नु सक्नुहुन्न।
उहाँलाई बिस्तारै बिस्तारै लानुपर्छ। गाडीमा कहिल्यै नचढ्ने, अहिलेसम्म चढ्नु भएको छैन। मैले तपाईँको साथी अब खुदनाबारीकै हो नि त उहाँ पनि, होइन?
एउटै ठाउँ।
एउटै ठाउँ। छिमेकी। ए, छिमेकीलाई घर देखाउन लाँदैछु, तपाईँलाई लानु कि नलानु? हामी गाडीमा जान्छौँ, तपाईँ हिँडेर आउनुहोस्। बाटो बाटोमा अब फ्रुटी, चिसो पानीहरू।
अब त अलिक बुढो भयो, सकिँदैन होला, नभए त एकै दिनमा आएको।
हिँडेरै नि त्यहाँबाट पनि, भुटानबाट पनि हिँडेरै आउनुभयो, खुदनाबारीबाट पनि, पत्री पनि हिँडेरै।
सकिन्छ होला हौ अब त। सकिन्छ,
सकिन्छ। निराश हुनुभयो त के भयो? तपाईँ जतिको मान्छे पहिला हेर्नु, त्यो भ्यान चलाउँदै गर्दाखेरि कस्तो हिष्टपुष्ट हुनुहुन्थ्यो, धेरै मान्छे पो डराउँथ्यो त तपाईँ। तपाईँ त पहिलाको त दादा पो त।
उ त्यो चाल्नेलाई कानै काटेर पत्तामा चढाएको चिसो भयो।
अनि?
हस्पिटलले डिसाइड गर्यो।
हेर्नु त।
कुन छैन, यो मर्छ।
अस्तिको दिन बिरामी हुँदाखेरि म आएको थाहा छ कि छैन तपाईँलाई हस्पिटलमा? थाहा छैन होला।
अरू चाहिँ पैसा लागेको छ भने दाजु छोरीले पठाएको तपाईँले।
साह्रो गाह्रो पर्दा नि जोसुकै होस् म हस्पिटलसम्म पुग्छु।
आउनु भयो।
खर्च छैन भने तिरी पनि दिन्छु। हो हो।
अहिले म आइरहेको छु।
हो हो हो। के छ बुवाको खबर? ठिक छ? सन्चै आरामै हुनुहुन्छ? बुवाको सानो त्यो पश्चिम धेरै बस्नुभयो अरे, एउटा गीत सुनिदिउँ न।
तिम्रो मेरो एउटै थियो पाइलो, एउटै थियो पाइलो, टाढा भयो लागेन रमाइलो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
यस्तो मिठो गाना छ। मै थपुङ है, मै थपुङ, मै थपुङ छ। ल है, सुरुवात भयो।
भाग्यमानी भएछ है।
हस् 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 हस्।
यो खाना दिएको चाहिँ
सेवारो सेवारो।
राम्रो होस् है।
आज चाहिँ राममाया गुरुङ भुटान दागाना भन्ने थाहा छ कि छैन हजुरआमालाई?
दागाना भन्ने त थाहा छ, मान्छेले चिन्दिनँ।
ए, पुरानो सेक्टर K2 hot number 54 मा बसोबास गर्ने।
राम्रो होस् है, राम्रो होस्।
उहाँ हामी माझ नभए पनि छोरा बुहारीले चाहिँ यसो क्याम्पको मान्छेहरूलाई सम्झिदिनु भएको।
अब उनीहरूले सम्झेकामा धन्यवाद।
हस् हस्। हजुरआमा त भर्खर 16-17 वर्ष पुग्नुभयो।
अन्त त।
त्यही भएर उहाँबाट।
म त भर्खर 16-17 वर्ष हुँदैछु र त खाना दिँदैछु नि त।
ए हजुर हजुर, रुच्दैछ नि त।
अनि रुच्दै पनि छ।
हजुर।
अब विचार गरिरहेको छ त नाति, होइन?
हजुर हजुर।
अनि ल ल, सबैलाई धन्यवाद है।
हस् हस् हस्, हुन्छ हुन्छ मम्मी।
दाल आइपुगेको।
नमस्ते। हजुर। राममाया गुरुङ, भुटान चाहिँ दागाना, पुरानो सेक्टर K2। हजुर, उहाँ चाहिँ हामी माझ नभए पनि उहाँको छोरा बुहारीले चाहिँ छोराछोरीहरूले सम्झिदिनु भएको। ठिक्क पार्यो।
हुँदैन।
ए।
दाजु।
मित दाजु। ए।
कसले दिएको हो? फुपू। को आयो? को आयो? कसको फुपू छोरा होइन? को हो के भन्छ? को आयो पशुको?
खै को?
फुपू छोरा होइन? आज पाएको होइन?
हजुर।
फुपू।
मै थपुङ है तेमा।
थप्ने नि।
थप्ने हो। तपाईँलाई मैले धेरैचोटि भनेको थिएँ, अहिले ठ्याक्कै राख्नुभयो। यसरी राखेर खायो भने हेर्नु, अरूले पनि यसरी खाइराखेको छ हाम्रो। अनि मैले यहाँ फुपूलाई पनि भन्ने गरेको थिएँ, अहिले त फुपूलाई पनि बानी बस्यो। के पुग्दैन माग्ने ल फुपू, ल माग्नुहोस् है, तपाईँलाई नि के पुग्दैन। माग्नुहोस्, के पुग्दैन ल। हुन्छ हुन्छ, हस् हस् हस्। निनी, के पुग्दैन भन्नुहोस् है। मै, मै, मै।
मै चाहिँ खानुपर्छ।
काका भनौँ है, के पुग्दैन ल।
माछा दाल पनि नखाँदो रहेछ।
ओहो।
दाल पनि नखाँदो रहेछ।
ए हजुर।
पाएको हुँदै यो हामी पक्कै पनि यो उमेरहरू पनि पार गर्दै गर्दै अगाडि बढ्नुपर्नेछ। जस्तो हामीले व्यवहार गरिन्छ, जस्तो हामीले सम्मान गरिन्छ बुवा मम्मीहरूलाई, त्यस्तै सम्मान हाम्रो नानीहरूले पनि गरोस् भन्ने चाहन्छौँ। यो हामीले सिकाउने भनेको नानीहरूलाई दिन सकेको भनेको यही सम्मान अनि संस्कारहरू होला। भोलिको दिनमा हामी पनि यो बाटो हुँदै पार गर्दै जानुपर्नेछ। हाम्रो उहाँ जहिले अचार। अघि हाम्रो ड्याडी भरत गुरुङ ड्याडीले भन्दै हुनुहुन्थ्यो, अहिले धेरै विषादीहरू, जस्तै कि हामीले अगाडि चाहिँ खरबुजा, यो वाटरमेलन पनि ल्याउँदै काटेर बाँडेको थियौँ, तर अहिले धेरै विषादी प्रयोग गरेको भएर त्यो पनि ल्याउन छोड्यौँ। त्यस पश्चात हामीले कुखुराको मासु बर्ड फ्लू लागेर त्यस्तै भइरहेको छ, त्यसमा पनि रोक लगाइरहेको छ। सुन्तला पनि त्यस्तै अवस्थाको पनि छ। मासु मांसले भन्दा बरु यो दही दुध महीहरूले है।
यो चाहिँ हाम्रो एकदम सफा खाना।
हो, हो, हो।
मासु त नखानु नि पर्ने पो त।
ओहो। आत्माले मागिहाल्छ, के हो गर्नु?
मरिगयो भने स्वर्गमा जाँदा क्या हो, देउताहरूले लाउँछ अरे। उभाउँछ अरे बाहिर। मासु मात्रै होइन, लसुन खाएर टुङ्गोमा खाने भने चाहिँ हामीलाई सरासर जानु। अब देवलोकमा जानु पर्ने छ कि, जेमा लोकमा जानु पर्ने छ कि, लोकमा जानु पर्ने छ कि।
यतापट्टि म्याम, मै पनि कटाएर देखाइरहेको छु। उहाँ माग्दै हुनुहुन्थ्यो बुवाले। के पुग्दैन बुवा माग्नुपर्छ है।
हुन्छ।
तपाईँलाई पनि भन्नुहोस् है, के पुग्दैन बुवा, के पुग्दैन? ए हजुर, हजुर, मागेर खानुहोस्, थप्नुपर्छ। दाजु, के पुगेन भन्नुहोस् है ल। भयो। दही दुध महीहरूमा पहिला पहिला जिम खेल्दा त पेल्नुहुन्थ्यो नि डाइट, त्यसरी नै दही दुधमा पनि ध्यान दिनुहोस् है दाजु। उराङ बा के ल्याऊँ?
पुग्यो मलाई।
पुग्यो? ए।
मलाई पनि तरकारी ल्याइदिनु न, पनिर।
तरकारी पनिरको।
के दिनु बाबालाई? खाइसक्नु जस्तो छैन नि माल त। ठुलो गाँस खानु। यो
बिचरा, हामीले कहिले पनि छुटाएका छैनौँ निरुलाई पनि। सम्धी सम्धी भनेर कोसँग साइनो गाँस्दैछ थाहै भएन। तैपनि हामी माया भनेको सबैलाई गर्ने नै छौँ। क्याम्पमा रहेका बुवा भयो, मम्मीहरू भयो, ज्येष्ठ भनौँ अब होइन, ज्येष्ठ हजुरबुवा हजुरआमाहरूलाई, दीर्घरोगी, अपाङ्गताहरूलाई, ऊ पनि त एक अपाङ्गता हो, डिफ्रेन्टली एबल भन्छौँ, भिन्न सक्षम भएको मानिस हो।
निरु, नमस्ते। I love you. फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ आज क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूप्रति यसरी दर्शाइदिनु भएका माया। विशेष गरी त हामी राममाया गुरुङ, उहाँको आत्माले स्वर्गमा बास पाओस्। कतै तपाईँको आत्मा त्यो ठाउँमा पुगेको छैन भने पनि हाम्रो सानो सानो पुकार अब हजुरबुवा हजुरआमाहरूले मनैदेखि दिनुभएको आशीर्वादले पक्कै पनि तपाईँको आत्माले त्यो ठाउँमा बास पाओस्, जहाँ चाहिँ तपाईँलाई सहज होस् अनि रहेका परिवारजनहरूलाई पनि राम्रोसँगले आशीर्वाद चाहिँ दिउँ। विशेष गरी छोरा कर्ण गुरुङ एटलान्टा जर्जियामा हुनुहुन्छ, छोरा दल गुरुङ वासिङटनमा हुनुहुन्छ, छोरी मङ्गली गुरुङ एटलान्टा जर्जियामै हुनुहुन्छ। उहाँको अब मृत्यु चाहिँ वासिङटन 2082 फाल्गुन 30 गते शनिबारको दिन हुनुभएको थियो। यसो भन्दै गर्दाखेरि यो क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई एकै ठाउँ यो माहौल मिलाइदिनु हुने अनि रकम पठाउनु हुने जेठा छोरा बुहारी कर्णबहादुर गुरुङ, साथसाथै खिनामाया गुरुङ, सेक्टर L2 hut number 21, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले सोचेको, तपाईँहरूले इच्छा चाहना गरेका हरेक कुराहरू पुगुन्। यो अवस्थामा करिब करिब निकै गर्मी गर्मी छ, त्यही भएर धेरैजनाले यो मोही, दही मोहीहरू रुचाउनुहुन्छ। यो देख्दै गरेको फेन्सिङ पुरानो सेक्टर एलकै भाग हो। सेक्टर जे अनि सेक्टर एलको आसपासमा छु। यतिखेर चाहिँ म माथिको सेक्टर एलको यो माथिको बाटोमा। नमस्ते हजुर, कहाँ हो र तपाईँको घर? तपाईँको घर कता हो र? ए, यहाँ कहाँसम्म हिँड्नुभयो? ए हजुर हजुर हजुर। अहिले धेरै नै बढी जस्तो मैले यो देखाइराख्दाखेरि मैले तपाईँलाई ठ्याक्कै देखाएँ। यो सिधा बाटो पर एउटा चौतारा बनिएको छ। यो सिधा बाटोले पहिला चाहिँ हामी रोशनीको होटेल भन्ने गर्थ्यो। पछाडि उहाँका बुवासँग पनि भेटघाट भएको थियो। यो चाहिँ हात्तीको आतङ्क हेर्नुहोस् है। सेक्टर एल भित्रतिर यो हरियो परियो खानको लागि विशेष गरी त के के फलफुल तुलफुलहरू रोपेको ठाउँमा प्रायः चाहिँ यो बाटो यसरी छिरेको छ हात्ती। L2 निवासी, हट नम्बर 21मा कर्ण गुरुङ साथसाथै खिनामाया गुरुङ उहाँहरूले चाहिँ खर्च सहयोग गर्नुभएको छ। विशेष गरी त अब क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो। यसैमा हामीले के पनि गरेको छौँ भने अहिले विभिन्न रोगको कारणले गर्दाखेरि विषादीयुक्त फलफुलहरूलाई पनि बन्देज गरेका छौँ। कुखुराको मासुहरूलाई पनि हामीले अहिले चाहिँ बन्देजै गरेका छौँ, किनकि सानोतिनो कुराले गर्दाखेरि भोलिको दिनमा हजुरबुवा हजुरआमाहरूको शरीरमा त्यस्तो खाले नराम्रो असर नपरोस् भन्ने खातिरले उहाँहरूले चाहिँ विशेष गरी आफ्नो आमा राममाया गुरुङ, भुटान चाहिँ दागाना, पहिला पत्री शनिचरीमै बसोबास गर्नुहुने, सेक्टर K2 hut number 54मा बसोबास गर्नुहुन्थ्यो। उहाँको सम्झनामा चाहिँ खानापिना खुवाउँदै हुनुहुन्छ।
मैले यसो भन्दै गर्दाखेरि छोरा कर्ण गुरुङ एटलान्टा जर्जिया, छोरा दल गुरुङ वासिङटन अनि छोरी मङ्गली गुरुङ एटलान्टा जर्जियामा हुनुहुने उहाँहरूलाई पनि सम्झिरहेको छु। सेक्टर एल हेर्नुहोस् है, अहिले चाहिँ यो सामुदायिक वन यसरी राखिएको छ, यसरी बनाइएको छ। प्राय यहाँको दाउराहरू चाहिँ हामीले के गर्दा पनि युज गर्ने गरेका छौँ भने कुनै घटना क्याम्पमा घटिगयो भने यसैबाट दाउराहरू मागेर हामीले चलाइरहेको हुन्छौँ। यहाँ मसँग कुल भाइ पनि आइपुगेको छ। मैले लिएर आएको यो विस्तृत अहिले चाहिँ के कस्तो अवस्था भएको छ भन्नुको खातिर मात्र हो। मैले यसो भन्दै गर्दाखेरि सेक्टर एलमा फुटबल खेल्ने सम्पूर्ण ती साथीहरूलाई पनि सम्झिरहेको छु। अनि लाइन्सम्यान, ओम्पायरहरू धेरैजनाले गर्नुभयो, विशेष गरी त ओम्पायर हाम्रो तारा बुबुलाई पनि सम्झेँ। मैले यसो भन्दै गर्दाखेरि क्याम्पमा आएर पनि अस्ट्रेलियाबाट पुराण लगाइदिनु हुने हाम्रो मोहन गौतम सरलाई पनि सम्झिरहेको छु यो बेला। सेक्टर एलको यता पारिपट्टिको यो ठुल्ठुलो भइसकेको छ बोट बिरुवा। यहाँदेखि अगाडिका भाग यो सेक्टर एलको यो बाटो ती मासतिर हाइवे देखिरहेको छौँ। क्याम्पमा रहनुभएका हाम्रा हजुरबुवा हजुरआमा, मैले अरू बेला पनि भन्ने गरेको थिएँ, जिउँदो भगवान् सरी जस्तो लाग्छ। कसैले बुवा गुमाएको हुनुहुन्छ, कसैले आमा गुमाउनु भएको छ। हामी यो प्राकृतिकको अब यो नियमै हो, जन्मन्छौँ, हुर्कन्छौँ अनि मर्छौँ। यो पनि त पालो हो नि त, नियम हो, विधि हो, सबैले एक दिन भोग्नै पर्छ। मृत्युसँग कसैले पनि छलेर छलिँदैन, सत्य हो, मृत्यु छँदैछ। पुण्यको काम रोजौँ भन्छु। त्यही भएर क्याम्पमा रहेको हजुरबुवा हजुरआमा, अपाङ्गता, दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई खाना खुवाउनु पनि एउटा अब अन्तिममा चाहिँ खासैमा धर्म भन्दा पनि आफूले के गरेको छ, के कर्म गरिएको छ त्यही लाने हो। मैले यसो भन्दै गर्दाखेरि सेक्टर एलबाट चाहिँ अगाडिको महेन्द्र राजमार्ग पनि आइपुगिसकेको छु। हाल चाहिँ अघि मैले देखाएको थिएँ श्री पशुपति सामुदायिक वन उपभोक्ता समूह पत्री शनिचरे 10 पर्छ है हाम्रो चाहिँ। यहाँबाट देखिने दृश्य तीव्र गतिमा बनिने क्रम जारी नै छ। यसरी धुलो उडिरहेकोले गर्दाखेरि बरु यो बाटो अपनाइँदैन अब।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.